नेपालमा घरेलु कामदारमा लाखौँ व्यक्तिहरू निजी घरमा कार्यरत छन्। तिनीहरूको भविष्य, तिनीहरूको हकको बारेमा यो बजेटले बोल्नु पर्थ्यो। ठुला बडाहरूको घरमा जसले काम गर्छ ऊ पनि नेपाली नै हो, उसले पनि यो संविधानमा, यो राज्यमा आफ्नो हक राख्छ। यदि राख्छ भने यसमा किन विभेद गरिएको भन्ने प्रश्न गर्न चाहन्छु। राज्यको जागिर गर्ने सरकारी कर्मचारीहरूको जीवन ग्यारेन्टी हुनुपर्ने, थाहै हुनुपर्ने, फ्याक्ट्री र उद्योगहरूमा काम गर्नेहरूको विभिन्न अधिकार पाउनुपर्ने, ट्रेड युनियनको अधिकार पाउनुपर्ने, तर ठुला बडाहरूको घरमा काम गर्ने मान्छेहरू विश्वासमा काम गर्नुपर्ने, जीवन अन्यल र अनिश्चितताको बाँच्नुपर्ने, निगाहको जीवन बाँच्नुपर्ने। त्यसमा समानता हामी ल्याउनु हुँदैन। अहिलेको बजेटमा अपेक्षा गरेका थियौँ ती वर्गको लागि, ती कम्युनिटीको लागि जसले लाखौँ जनता त्यहाँ कार्यरत छन्, त्यसको पनि सुरक्षित गर्ने, त्यसको पनि हकलाई ग्यारेन्टी गर्ने कार्यक्रम आउँछ, त्यसको सम्बोधन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यसरी देखिएन। हामी चाहन्छौँ घरेलु कामदार सम्बन्धी ठोस कानुन ल्याउनुहोस्, उनीहरूको भविष्यको ग्यारेन्टी गर्नुहोस् भन्ने हामी माग गर्न चाहन्छौँ। रोजगारको अधिकार मौलिक अधिकार हो। अहिले नेपालमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड बनाइएको छ। के नेपालमा रोजगार प्रवर्धन हुनु पर्दैन? विदेशमा रोजगार प्रवर्धन गर्ने तर नेपालमा प्रवर्धन गर्नै नहुने। तपाईँहरूले त भन्नुभएको थियो लाखौँ मान्छेले नेपाल ल्याउँछु, कार्यक्रममा त देखिएन। लाखौँ नेपालीलाई फर्काउने कार्यक्रम चाहिएको छ अहिले यति बेला। यदि तपाईँले रोजगारी दिन सक्नु हो भने नैतिकताले त्यहाँ बस्न मिल्दैन। संविधानले त्यही भन्छ, जो सरकार छ संविधानलाई सर्वोपरि
गरेर हिँडेको छ भने जनताले दिनुहोस् रोजगारी, यदि दिन सक्नु भएन बेरोजगारी भत्ता दिनुहोस्, त्यसले बाँच्न पाउनुपर्छ ती जनताले। त्यसैले आज जुन हामी छलफल गरिरहेको छ त्यसमा गम्भीरता देखिएन, त्यतातिर ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। शिक्षामा हामी पुरै असमानता देख्दछौँ, भ्रष्टीकरण देख्दछौँ। नेपालमा मान्छे आकर्षित छैन, विदेश पलायन भइरहेछ। शिक्षा खालि शिक्षाको लागि अर्बौँ खर्बौँ रुपियाँ देशले गुमाउनु परेको स्थितिमा के विदेशबाट नेपाललाई आकर्षित गर्न सक्दैनौँ? बाध्यताले नेपाल पढ्ने कि रहरले नेपालमा पढ्ने कन्डिसन बनाउन सक्छ सक्दैनौँ? निजी स्कुल र सरकारी स्कुलमा ठुलो विभेद छ। निजी स्कुलतिर आकर्षण छ, सरकारी स्कुलमा मजबुरीको पढाइ जस्तो भएको छ। त्यसको दूरी हटाउन सक्दैनौँ। साक्षरता भनेको चिज अहिलेको 21औँ शताब्दीमा पनि एउटा चुनौतीको विषय बनेको छ। नेपालमा अझ पनि निरक्षर मान्छेहरू छ, त्यसलाई उन्मूलन नै गर्न नसक्ने हो र? गुणस्तरीय शिक्षा एक चुनौतीपूर्ण विषय बनेको छ। हामी हेर्छौँ शिक्षकको दरबन्दी पुरै असमान छ, पुरै व्यवस्था गरिएको छ, गैर जवाबदेहिता छ, साम्प्रदायिक छ, त्यसलाई हटाउने अपेक्षा गरेका थियौँ, त्यसरी कार्यक्रम हामी देखेनौँ। हामी चाहन्छौँ गुणस्तरीय शिक्षाको लागि समान सोच लानु, बच्चाहरूप्रति त्यसरी अन्याय गर्न मिल्दैन। साम्प्रदायिक सोचबाट माथि उठ्न जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
यो त्रिभुवन युनिभर्सिटी लगायतका विश्वविद्यालयहरू भर्ती केन्द्र बनेका छन्, राजनीतिक पार्टीहरूको भागबण्डाको शिकार भएका छन्, भ्रष्टाचारको अड्डा बनेका छन्।
हरेक पालिकाहरूमा उच्च शिक्षा चाहिँदैन र कम्तीमा जिल्लामा त आङ्गिक कलेज दिनुहोस्, त्यस विश्वविद्यालयहरूलाई स्तरीय उठाउनुहोस्। अहिले हामी पहिले कुनै बेला सुन्थ्यौँ बिहारको स्तर खराब छ, त्योभन्दा गएको जुन नेपालको युनिभर्सिटीहरू भयो, मान्छे यहाँ भविष्य देख्न छोड्यो, विदेश पलायन भइरहेछ। यसलाई रोक्ने गरी आउनु पर्थ्यो। कृषिमा हामी चाहेका छौँ किसानलाई पेन्सन होस्। हामी चाहन्छौँ यो तराई मधेसका कोल्ड स्टोरहरू भएन भने कृषकहरूको ढाड भाँचिरहेका छन्, त्यतिर सुधार होस् भन्ने हामी चाहन्छौँ। कृषि मार्केटको अभावमा मान्छेहरू अगाडि बढ्नै सकेका छैन, त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।